कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
चौरी पालन नेपालको हिमाली भेगमा बसोबास गर्ने समुदायको सदियौंदेखि परम्परागत रूपमा पालिँदै आएको मुख्य व्यवसाय हो। चौरीको दुधबाट चिज, बटर र घिउ बन्ने हुँदा यसको उच्च माग रहेका कारण पनि हिमाली भेगमा बसोबास गर्ने मानिसले चौरी पालन गर्दै आउनु भएको छ। चौरीको चिज स्वदेशी तथा विदेशी पर्यटकले निकै रुचाउने हुँदा विदेशी मुद्रा आर्जन गर्ने राम्रो स्रोतको रूपमा रहेको छ। चौरीको पुच्छर देवी देवतालाई चढाउनुको साथसाथै घरमा राख्दा शुभ हुने विश्वास गरिन्छ। यस क्षेत्रमा अन्य जनावर पालन गर्नुभन्दा चौरी पालन गर्दा कम लागत र सजिलो पेसा व्यवसायको रूपमा चिनिन्छ। यसका लागि प्रशस्त चरण, पानीको उपलब्धता भएमा चरणबाट नै आहारा पूरा हुने गर्दछ। अन्य पेसा व्यवसायभन्दा हिमाली तथा उच्च हिमाली क्षेत्रमा याक, नाक र चौरी पालनमा जोड दिइएको छ। विगतमा आलु, सिमी, गहुँ र जौ खेती गर्दै आउनुभएकी रसुवाको आमाछोदिङमो गाउँपालीका वडा नम्बर 3 गतल्याङकी महिला कृषक कान्छी तामाङले 4 वर्षदेखि चौरी पालन गर्दै आउनुभएको छ। हाल उहाँले 15वटा चौरी पालन गर्दै आउनुभएको छ।
पहिले त काम मात्रै, खेती मात्रै, खेती गरियो, आलु, मकै, कोदो गरेको। अनि अलि छोराछोरीलाई नपुगेर यो गरेको, पुग्दै पुग्दैन नि। पहिले त बच्चाहरू सानो छ अनि खेती मात्रै गरियो। अनि अहिले त बच्चाहरू अलि ठुलो भयो, स्कुल जानुपर्छ अनि पैसा नपुगेर गरेको, खोइ कहिले पनि पुग्थेन नि। 10-15 छ अनि दुध त धेरै आउँदैन नि। बच्चा कति छ, आमा यति मात्रै छ नि। बच्चाको आमा मात्रै दुध पाउँछ अनि बच्चा छैनको आमाहरूले दुध पाउँदैन। 1 लिटर पनि पुग्थेन, थोरै मात्रै आउँछ। खोइ त खान पुग्थेन, धेरै भयो चौरी। खाने पुग्यो भने दुध आउँछ, खाने पुग्थेन। खान पुग्यो भने एउटाले 1 किलो 2 किलो पुग्छ रे।
चौरी पालनमा चरणको अभाव, पानीको समस्या लगायत जङ्गली जनावरका कारण यहाँका कृषकले धेरै दुःखहरू भोग्दै आउनु भएको छ।
चौरीलाई खोले दिनुपर्छ दुधको लागि, अनि घाँस दिनुपर्छ। खोइ घाँस त छैन। अनि पानी पर्यो भने घाँस आउँछ, पानी पर्दैन। अनि त्यही भएर चौरीहरूलाई दुध आउँदैन। धेरै आउँछ समस्या त, खाने तिर्नुपर्छ, समस्या छ नि धेरै। बिरामी भएपछि डाक्टर ल्याउनुपर्छ, गाउँले मेङ्गाङले डाक्टर ल्याउनुपर्छ, औषधि दिनुपर्छ। सानो बच्चाहरू मर्छ, दुध नपुग्यो बेलामा मर्छ, पुग्यो भने मर्दैन। चौरी त धेरै भयो अनि घाँस चाहिँ छैन, अनि खोले दिनुपर्छ पिठो किनेर।
चौरी हिमाली क्षेत्रको चिसो हावापानी मन पराउने जनावर भएका कारण चिसो मौसममा तल्लो भेग र गर्मी बढेसँगै माथिल्लो भेगमा लाने गरिन्छ।
कहाँ रात पर्छ त्यही बस्छ। गाउँमै रात पर्यो भने गाउँमै बस्छ, यहाँ रात पर्यो भने यहीँ बस्छ, कहाँ अप्ठ्यारो भयो त्यही बस्छ।
कान्छी तामाङको परिवारमा श्रीमान, श्रीमती र 6 जना छोराछोरी हुनुहुन्छ। कान्छी तामाङ र उहाँका श्रीमान पशुपालन गर्दै आउनु भएको छ भने 3 छोरा र 3 छोरी काठमाडौँमा बसोबास गरी पढाइलाई निरन्तरता दिँदै आउनु भएको छ।
छोरा छोरीको लागि गरेको, पैसा चाहिन्छ अनि त्यही भएर चौरी पालन गरेको। छोरी 3टा, छोरा 3टा, 6 गोरे छ। दिदीले 12 अनि माइलाले 10 अनि कान्छीले अहिले 7-8 मा पर्छ। अनि छोरा चाहिँ नि एउटा अहिले मात्र लानेको, छोरी कान्छा चाहिँ सानो न छ। अनि छोरा ठुलो चाहिँ 10 वर्ष पुगेको छ। अनि माइलो चाहिँ 7-8 वर्ष पुगेको छ। अलिअलि चौरीको पैसा अनि घरमा काम पनि गर्छ अलिअलि।
के काम गर्नुहुन्छ?
आलु, सिमी, साग, जौ, मकै, कोदो सबै अलिअलि गर्छ। हामीले नपुगेको हाम्रो भैयाहरूले अलिअलि गर्छ। हामी एक्लैले त कहाँ पुग्छ, खानै पुग्दैन।
यहाँ उत्पादित दुध दुग्ध विकास संस्थानको कार्यालयले लिने गर्दछ। दुध बिक्रीबाट आएको आम्दानीले उहाँहरूको घर खर्च चलेको छ।
हामी चाहियो भनेर माग्न जाने भने दिन्छ। छोरीले पैसा माग्यो, छोराले पैसा माग्यो, पठाउँ भन्छ भनेर माग्न जाने भने दिन्छ। हेरेर आफ्नै धेरै छ भने धेरै दिन्छ, थोरै छ भने थोरै दिन्छ। मेरो दुध चाहिँ भेटिसनमा बेच्छ, बिहानै दिन्छ अनि बेलुका दिन्छ। अनि दिउँसोमा खाने जान्छ अनि बेलुका रातिमा आउँछ अनि दुध दिन्छ। धेरै छ भने धेरै नै आउँछ, थोरै छ भने 30-32 लिटर हुन्छ, जोगेरै दिन्छ।
चौरी हिमाली क्षेत्रमा घाँसपात लगायत जडीबुटी खाएर पालन गरिने हुँदा यसको घिउ र चिजको माग धेरै आउने गर्दछ। तर चौरीले 1-2 लिटर मात्र दुध दिने र त्यसको मूल्य कम पाउने हुँदा आफूहरू मर्कामा परेको कान्छी तामाङका श्रीमान मान घिसिङ गुनासो गर्नुहुन्छ।
खोइ अब दुःख परेर पालेको, के गर्नु अब अलिअलि पाउँला भनेर अब पालेको केही पैसा अलिक। बर्खादेखि माथि लानुपर्छ, हिउँदेखि तलै लानुपर्छ, धेरै दुःख परिसक्यो। अब खान पाउँदैन चौरीलाई अहिले घाँस। पहिलादेखि त खोइ कुल्ती काममा गरेको, अब बाढी पुग्यो, के के गर्यो, अब खेती गर्यो। अहिले गोरु पालेको अहिले पनि दुःखै हो, के गर्नु त अब। उनीहरू चौरीले खानु पाउँदैन, अब घाँस आएको दुध आउँछ, दुधै आउँदैन है। अलिअलि पाउने पैसा खै अब खाने पनि हुँदैन, उनीहरूले दाना दिनु पऱ्यो पिठो, अब के गर्नु त, त्यही हो, मान्छे दिन खानु पऱ्यो। बच्चाहरू पढाउनु पनि सके सम्भव भएन। अब गाउँमा पढाएको त सस्तै हुन्थ्यो, अब गाउँमा नजिक भएर अब गाउँमा हेर्दैन भनेर पढाएको त अब बढी भयो। त 9 लिटर मात्रै छ अहिले त।
9 लिटर छ।
हजुर,
लिटरको कसरी हो?
महँगो त अब उनीहरूले महँगै हो, हाम्रो त 50-60मा लिनेको त उनीहरूले। 6 महिनाको माथि यहाँ खर्क 3-4 गोटी खर्क सार्नुपर्छ बर्खादेखि।
पर्छ
जाडोमा त फेरि फर्केर ल्याउनै पर्छ। अहिले माथि माथि छ, गर्मी माथि लानुपर्छ।
गर्मीमा चाहिँ
साउनतिर त जासुरमै पुग्छ डाँडातिर।
छोराछोरीको उज्जवल भविष्यको लागि गरिएको चौरी पालनमा श्रीमान श्रीमती बिहान बेलुका नभनी कामलाई निरन्तरता दिँदै आउनु भएको छ।
खोइ बुढीले मात्रै गरेको, अब के सकेन, खै कामै सकेन। मैले चौरी अब जराउने मात्रै दुहुने मात्रै हो, यो चरामा छोडिसक्यो, छोडेर आएको हो म चरानबाट। अब फेरि बेलुका 2 दिन पछि त लड्नै जानुपर्छ फेरि।
श्रीमानको चौरीको मात्रै हामी त यताउति कहिले छोराछोरीकोमा जान्छ, कहिले घरमा खेत गर्छ।
हिमाली क्षेत्रको चिसो हावापानीमा हिउँ, असिना, पानीसँग जुझ्दै गरिँदै आएको पेसा व्यवसायमा हालसम्म राज्यका निकायबाट अनुदान सहयोग नपाएको गुनासो गर्नुहुन्छ।
हिउँदोमा पर्छ, यहाँ अहिले त पर्दैन, पर्छै पर्छ, हिँड्नै टेर्नै सक्दैन यहाँ।
कहिले कहिले के पर्छ?
मङ्सिर पुसदेखि माघ त्यो तल छर्ने सबै बारीतिर, कोही तलै लान्छ, कोही यहीँ हुन्छ। अब समातेर घाँस दिनुपर्छ।
गर्मीमा चाहिँ माथि लानुहुन्छ
गर्मीमा अहिले माथि माथि लानुपर्छ।
अनि यहाँ
अहिले गर्मीमा बाल्यो भने चाहिँ गर्मी हुन्छ, उसले हुँदै हुँदैन त, हिमाली चिसोमै लानुपर्छ।
ए माथि हिमालमै लानु, चिसोमा लानु
अलि असार साउनदेखि चाहिँ चिसो भन्ने ठिकै हुन्छ।
है।
सरकारले अब पानी दिनु पऱ्यो, अब घाँस नभएको ठाउँमा चरेन बनाउनु पऱ्यो, खर्क बनाउनु पऱ्यो हामीलाई। त्यो सरकारले त्यति बनाउनु पऱ्यो। हामी दुःख पाइसक्यो, हामी जङ्गलको मान्छे हो, अब के गर्नु। त्यो डाँडा डाँडा त पानी छैन खर्कतिर, अब पानी ल्याउनु।
अहिले त हिमालमा हिउँ पनि छैन होइन? के छ?
हिउँ त छैन होला, अहिले माथि छ।
खुल्ला ठाउँमा पालिँदै आएको चौरीलाई धेरै चिसोबाट बचाउन गोठ निर्माण लगायत अन्य सहयोग भएमा राम्रो हुने बताउनुहुन्छ।
गोरको लागि पनि गर्नुपर्छ, घरको लागि पनि गर्नुपर्छ, अनि छोराछोरीको लागि पनि गर्नुपर्छ खोइ त। अनि बुढाले चिन्दैन, अनि कहाँ खोज्ने जान्छ, केही चिन्दैन, बुढीले चिन्दैन, बुढाले चिन्दैन। अर्को चाहिँ केही गर्नु पर्दैन, हाम्रो छोरा छोरीको लागि हेर्नु पर्यो भनेको। अहिले पनि खुसी त कहाँ हुन्छ, अहिले पनि पैसा छोराछोरीले पैसा नपुग्ला, चोर गर्ला, अर्कोलाई माग्ला भनेर कति चिन्ता रहेछ नि। बिदामा आउँछ, दसैँको बिदामा आउँछ, मलाई पैसा सिद्धियो, पैसा छैन, खाने सिद्धियो भनेर बोलाउँछ नि, अनि पुऱ्याउने आउनुपर्छ।
खास गरी हिमाली तथा उच्च हिमाली क्षेत्रमा बसोबास गर्ने महिलाको स्तर र अवस्थालाई ध्यानमा राखेर उहाँहरूले शैक्षिक, स्वास्थ्य र आर्थिक अवस्था माथि उठाउन व्यावसायिक क्रियाकलापमा अगाडि बढाउन चौरी पालनमा मेहनत अनुसारको उपलब्धि प्राप्त भएको छ। त्यो साँच्चै नै सराहनीय रहेको छ। यसमा अझ सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
ज्यान मेरो प्यारो छ पिउने गर्छु दुध, तन मन स्वस्थ राख्न गुणी रहेछ दुध। तर दूषित दुध पिउँदा त्यही बन्छ विष, त्यही बन्छ विष।
दुध स्वच्छ सफा राख्न गोठ सफा चाहिने, स्वच्छ दुध पिए मात्र ज्यानमा फुर्ती आउने। दुध स्वच्छ बनाउन पशु स्वस्थ चाहिने, पोषणयुक्त आहारामा पशु स्वस्थ पाइने। नङ काट्छु, हात धुन्छु, लुगा सफा लाउँछु, दुध दुहुने खाना आउने भाँडाकुँडा धुन्छु, स्वच्छ दुध बजार लान्छु, गोजीभरि नोटा, पिउने गर्छु स्वच्छ दुध, त्यसमा के को खोटा।
तन मन स्वस्थ राख्न गुणी रहेछ दुध।
खाने नखाए त कसरी तङ्ग्रिन्छ त, झन् शरीर गल्दैन।
खान पटक्कै मन छैन, कसरी खानु?
के भयो काकी काकालाई? कस्तो कमजोर देख्नु भएको?
खै के भएको भएको नानी, खान पटक्कै मन नगर्ने, कर गरेर अलिकति खुवाइहाल्यो भने पनि पेटमै नअड्ने, के भएको भएको। बसौँ न नानी।
ए खै के हो के हो, खाना नै उस्तो हो कि आफ्नो शरीरै त्यस्तो हो?
होइन, कति दुब्लाउनु भएको काका तपाईँ त?
दुब्लाउनु जति दुब्लाइसकेँ, अब त दुब्लाउने ठाउँ नै कहाँ छ र जस्तो लाग्छ।
ए मान्छे उनलाई भने ठट्टा छ। लौ न मास्टर नानी, के गर्ने होला?
त्यसै त कसरी भन्नु काकी, त्यो त डाक्टरलाई जचाउनुपर्छ। तर खानेकुरामा शुद्धता र स्वच्छतामा चाहिँ ध्यान दिनुपर्छ। सकेसम्म स्थानीय खानेकुराहरू मकै, कोदो, सातु, ढिँडो जस्ता स्वस्थकर खाना खानुपर्छ। त्यसै गरी खानामा रासायनिक विषादीको नराम्रो प्रभावबाट जोगिनुपर्छ। मिसावटयुक्त खानेकुराहरू खानु हुँदैन। अनि पखाल्न मिल्ने खाद्य वस्तु र कृषि उपजलाई सफा पानीले धोई पखाली मात्रै खानुपर्छ। प्याकेटको खानेकुराहरू प्रयोग गर्दा उत्पादन मिति, उपभोग्य मिति राम्रोसँग हेरेर मात्रै उपभोग गर्नुपर्छ।
ओहो, साह्रै घत लाग्ने कुरा गर्नुभयो नानी तपाईँले। अब त नानीले भने जस्तै मजाले खाइन्छ, यी शरीर बनाइन्छ।
खाद्य वस्तुको स्वच्छतामा ध्यान पुर्याऊ। अखाद्य तथा अस्वस्थकर खानाबाट बचौँ, निरोगी बनौँ।
स्वच्छ खाना, स्वस्थ जीवन।